धन्यवाद सञ्चालक महोदय। शिक्षाको इतिहास हेर्ने हो भने प्राचीन कालदेखि अहिलेसम्म आइसक्दा रुखको छारा मुनि बसेर विकसित भएको शिक्षा अहिले विश्वमा ठुल्ठुला विश्वविद्यालयको रूपमा परिणत भएको छ। हाम्रै नेपालमा हेर्ने हो भने अहिले भर्खर अस्ति मात्र मधेस विश्वविद्यालय लगाएर 12वटा विश्वविद्यालयको स्थापना भइसकेको छ। तर विश्वविद्यालय कस्तो हुनुपर्छ? विश्वविद्यालय भनेको एउटा कर्मचारी र शिक्षक विद्यार्थीहरू बिचको आफ्ना अन्तर्निहित विचारहरू साटासाट गर्ने थलो हुनुपर्छ। तर नेपालको विश्वविद्यालय एउटा राजनीतिक थलो भएको देखिन्छ। यसको अन्त्य गर्न जरुरी छ। विश्वविद्यालय यस्तै गजलकार प्रदीप रोदनको एउटा शेर छ, कसरी पुग्छन् रातारात तिम्रा पार्टीका पर्चा र पम्पलेट, कसरी पुग्छन् रातारात तिम्रा पार्टीका पर्चा र पम्पलेट, जहाँ वार्षिक परीक्षा सकिँदासम्म पुस्तकहरू पुग्दैनन्। विश्वविद्यालयको अवस्था हेर्ने हो भने म पनि सेकेन्ड इयरको अहिले पोलिटिकल साइन्सको विद्यार्थी हुँ। देशको प्रमुख मन्त्री प्रधानमन्त्री हुने सपना बोकेर पोलिटिकल पढ्दै गरेको विद्यार्थी हुँ म। तर त्यो मन्त्री प्रधानमन्त्रीको योग्यता हुनलाई के गर्नु पर्यो? सडकमा ढुङ्गा मुढा हान्नु पर्यो कि असल शिक्षा विश्वविद्यालयबाट लिनु पर्यो? यो अत्यन्त जरुरी छ। अहिले हेर्ने हो भने बेलायतको अक्सफोर्ड विश्वविद्यालयले प्रकाशनको क्षेत्रमा उत्कृष्ट स्थान ओगटेको छ। त्यस्तै ब्राजिलको क्याम्पिजिन भन्ने विश्वविद्यालयले अहिले खोज अनुसन्धानको क्षेत्रमा उत्कृष्ट स्थान ओगटेको छ। जापानले उता चन्द्रमादेखि मङ्गल ग्रह रेलवे योजना ल्याइसकेको छ। तर नेपालको विश्वविद्यालयको परिमाण हेर्दा यहाँ राजनीतिक थलो भएको छ। एउटाले ताला लगाउँछ, अर्कोले ढोका फोड्छ, अर्कोले सिसा फोड्छ, यस्तै अवस्थामा गइरहेको छ। आखिर विश्वविद्यालय त यो दुर्गम क्षेत्रबाट आएका विद्यार्थीहरू, यो दुर्गम क्षेत्रबाट आएका विद्यार्थीहरूलाई मध्यनजर गरेर विश्वविद्यालयले असल शिक्षा हासिल गर्नुपर्ने हो। विश्वविद्यालय यहाँ प्रत्येक टिचरहरू पार्टीका छन्, विद्यार्थीहरू फरक पार्टीको छ, यिनीहरू बिच तालमेल हुन नसक्दा शिक्षाको गुणस्तर खस्किँदै गएको अवस्था देखिन्छ। तर विश्वविद्यालय भनेको एउटा देशको सामाजिक, आर्थिक, राजनीतिक हरेक क्षेत्रमा मध्यनजर गरेर विश्वविद्यालयको स्थापना भएको हुनुपर्छ। विश्वविद्यालयको स्थापना हुँदा यो के को लागि, कसको लागि र किन भन्ने कुरालाई मध्यनजर गरेर विश्वविद्यालय स्थापना भएको हुनुपर्छ। विश्वविद्यालयको अवस्था हेर्दा अहिले नेपालमा निकै नै दयनीय अवस्था देखिन्छ। यसको अन्त्य हुन जरुरी छ। विश्वविद्यालयले हो दक्ष जनशक्ति देश सञ्चालन गर्ने, जनशक्ति उत्पादन गर्ने थलो विश्वविद्यालय नै हो। देशका प्रमुख व्यक्तिहरू उत्पादन गर्ने थलो भनेको विश्वविद्यालय नै।